हेलो गाइस, नमस्ते। एनसी म नजरले। गाइसहरू, म चाहिँ आज बिरामी छु। यतापट्टि कान दुखेर के पसो पसो कानमा म चाहिँ हस्पिटल जान लागिरहेको छु। गाह्रो भइरहेछ मलाई चाहिँ, त्यही भएर म हस्पिटल जान लागिरहेको छु गाइजहरू। आज 2-3 दिन भइसक्यो सुतेको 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 मर्नु भइरहेछ गाइजहरू मलाई चाहिँ। गाह्रो भइरहेछ,
के भएको थियो?
हस्पिटल जान लागेको। यो मलाई वर्ष 2-3 वर्ष अगाडि भएको थियो क्या यस्तो, अनि आज फेरि फर्किएको, फेरि मुखै भाँगिसक्यो मेरो त। यतापट्टि फेरि म
यो चिल्लो क्रिम हो है गाइजहरू। हस्पिटल भेट्न आउनु है, फलफुल लिएर सबैजना बिरामी भएको छ। रातभरि सुतेको छैन, गर्छ।
मान्छेहरू हड्डी अड्केर हिजो झनै म अबलाई हस्पिटल लाने भनेको झनै उसलाई चाहिँ इमर्जेन्सीमा कुदाउनु पर्यो गाइजहरू। अहिले चाहिँ थाम्नै नसकेर गाह्रै भएर हिँडेको।
अहिले चाहिँ उसलाई लानु पऱ्यो गाइज।
ल गाइजहरू, अब चाहिँ हामी हस्पिटल हिँडेको। अब रिपोर्ट कस्तो आउँछ हेरौँ। अल्सिफा हस्पिटलमा जाँदैछु म चाहिँ। गाइजहरू, हामी चाहिँ अल्सिफा हस्पिटलमा लाग्यौँ। यो चाहिँ लुलुको अपोजिट साइड अगाडि छ। यहाँ चाहिँ अल्सिफा हस्पिटल इन्डियन हस्पिटल हो। हाम्रो चाहिँ इन्सुरेन्स कार्डबाट हुन्छ, त्यही भएर आएको गाइजहरू। प्रब्लम बिचरा दुःख सुख पर्दाखेरि हेल्प गर्छिन् यिनले। त्यही हो। भित्र चाहिँ खिच्नु मिल्दैन होला सायद, देखाउनु मिल्नेसम्म चाहिँ म देखाउँछु। आइयो है यताबाट होइन, कहाँ
हो।
टिकट काटिदिनुहोस्। बोल्दैन न। कहिले आउँछ चिप्स? गाइसहरू,
गाइजहरू, हाम्रो दिदी चाहिँ बोल्न नसक्ने भएर म चाहिँ बोलेछ। अब सिफा हस्पिटल गएको, डक्टरै भेटेन। अब मेट्रो हस्पिटल जान लागेको, दिदीलाई लिएर हिँडेर।
डक्टर गइनछ भन, डक्टर गइनछ भन।
अब
अलि अगाडि हिँड त
होइन है, बिरामी चाहिँ यो हो है, हिँड्नै नसक्ने। ट्याक्सीमा जाने भने चाहिँ फेरि नजिकै छ, त्यही भएर नजान लागेको। ट्याक्सीमा हिँड्दै हिँड्दै जान लागेको। रातभरि सुतेकै छैन, अह गर्दै बसिएको छ। अब तर खोइ कहाँ हो थाहा भएन है मलाई त। अब कताबाट निस्किने हामी भनेपछि थाहा भएन।
सिधै हिँड।
अनि अहिले चाहिँ अलिक घाम पनि छैन, त्यही भएर हिँडेरै जान लागेको हो। अहिले आउँदा चाहिँ सपिङ गर्दै आउने हो है। म सानी भएको छु नि त।
हेलो गाइस, नमस्ते। अनि यो चाहिँ सेकेन्ड पार्ट हो होइन।
नमस्ते।
हिजो हामी चाहिँ हस्पिटल गइयो। हस्पिटलमा गएर चाहिँ त्यस्तै भयो होइन, उता पनि बन्द उता पनि बन्द भयो।
अब हस्पिटलको यो पनि लिएर आएछ त्यसका बाजे
अनि अहिले चाहिँ मैले सुई हानेर अनि त्यसपछि
आएको।
डक्टरको सल्लाह अनुसार औषधिहरू पनि लिएर आएको छु। मैले चाहिँ अब हेलाकाची गरेँ क्या, अलिकति हेलाकाची गरेँ। अब सामान्य बिरामी त हो, किन जाने हस्पिटल भन्ने तरिकाले चाहिँ फार्मेसीसँगदेखि औषधि ल्याउँदै खाँदै लाउँदै बसेको, आफै डक्टर भएर झनै मरेँ। सबै कानमा चाहिँ इन्फेक्सन भइसकेको रहेछ, त्यही भएर भोलि पनि सुई लगाउनुलाई बोलाएको छ होइन। अनि 5 दिनपछि फेरि चेकअपमा बोलाएको छ। अहिले चाहिँ अब हाम्रो म्याडम मेरो बहिनी घर जाँदैछिन्, उसको लागि चाहिँ थोरै सपिङ गरेर ल्याइदिएको छु मैले।
घर जाँदैछु म।
सकि नसकी पनि होइन, दिदीको तर्फबाट सानो सपिङ स्वीकार्ने छिन् भन्ने लागिरहेको छ। ल लिएर ल्याऊ, एक एक गर्दै ओपन गर।
1
यो पनि ल्याऊ, यो पनि ल्याऊ,
2 3 अनि चक्लेट 4।
यो पनि ल्याऊ है त।
चक्लेट त देखिहाल्नु भयो।
चक्लेट चाहिँ यो छोरीको लागि है, तिम्रो छोरीको लागि। जुत्ता हेर कस्तो लाग्छ।
जुत्ता हो भन्न आउँदैन नि त। यो टी सर्ट,
ए यो चाहिँ सुज हो, यो टी सर्ट यसरी देखाउ त। अनि त्यसपछि अब ब्याग ओपन गर।
यो टी सर्ट, मेरो ब्याग यहाँ छ। यो ब्याग,
यो चाहिँ चक्लेट अनि यो टी सर्ट अनि यो चाहिँ ब्याग,
ब्याग, ब्याग, ब्याग जुत्ता खतरा है कि गाइजहरू।
यो चाहिँ यसको ब्याग। उसलाई चाहिँ खालि यस्तो टुकुडै टुकुडै हेर्नु मनपर्छ अरे, अनि त्यही भएर। कस्तो लाग्यो हजुरहरूलाई? कस्तो लाग्यो त गिफ्ट?
कमेन्ट आउनु, मलाई एकदम राम्रो लाग्यो। Thank you दिदी। नेपालबाट आउने बेला नि फेरि किनेर राखिदिनु है, खोलेर देखाउँ।
पर्दैन, यहाँ त उ पो होला त कागजहरू।
कागज
यहाँ एकदमै कस्तो लाग्यो तिमीलाई कि नै?
मलाई खतरा लाग्यो। म एयरपोर्ट जाने बेला नि म भिरेर जान्छु है, हेर्नु होला मेरो युट्युबमा हालिदिन्छु नि।
ल माया राम्रोसँग जाऊ। म बिरामी छु, अब म जान पनि सक्नु पाउँछु पनि, म जान्छु पनि, जान्न पनि पुऱ्याउनुलाई होइन।
अब जानुपर्छ भोलि
नत्र भए हाम्रो अब भिडियो चाहिँ
जाने 15 दिनको यात्रा नेपालसम्मको भिर्ने हो।
यो अब 2 महिना 1 महिना कति दिनको भने सायद 1 महिना जति चाहिँ ऊ बसेर आउँछिन् होला।
15 दिन
1 महिनाको लागि चाहिँ हाम्रो दिदीबहिनीको भिडियोहरू आउँदैन होइन
म 15 दिन भने तर एक महिना चाहिँ बस्छु नि त। झोलामा राखेको है।
है त।
त्यो जुत्ता चाहिँ खतरा लाग्यो। त्यो दिदी गिफ्ट त टन्नै पाएको हो, तर विशेष चाहिँ यो है, यो एयरपोर्ट लगाएर जाने जुत्ता र यो चाहिँ
अनि यो चाहिँ मैले छोरोको लागि हो, सुसनको लागि। यो दुईटा कट्टु अनि 5वटा टी सर्ट छ छोरोको लागि। अनि
मैले यहाँ के के किनेँ
चक्लेट चाहिँ अब थुप्रै छ त्यहाँ, सेनामेना बाँडेर खाऊ भन्नुपर्ने छ। अहिले अब उसको पनि सामान टन्नै छ, अब सामान धेरै पठाउने कुरा भएन भएर।
ल गाइस, यो मेरो हो
अनि म चाहिँ बिरामी नै छु, स्टिल बिरामी नै छु भन्नुपर्दा चाहिँ। युट्युबर भइसकेपछि सबै कुरा देखाउनै पर्छ अरे के, देखाउनु पर्छ। त्यही भएर चाहिँ अब भएको कुराहरू होइन, बिरामी हुँदै पनि भिडियो बनाइराखेको छु।
गाइजहरू, हेरिदिनु होला, माया गरिदिनु होला।
अहिले चाहिँ हजुरहरूलाई कस्तो लाग्छ like comment share subscribe गर्न नभुल्नु होला।
comment share सब्सक्राइब गरिदिनु होला।
अनि have safe journey पनि भन्नु होला मायालाई है त।
Thank you है सबैजनालाई।
Bye bye.